होला। यतिखेर तपाईँहरूले देखिरहनु भएको छ यहाँनिर श्रमदाताज्यूहरूले ड्रिल मेसिनबाट चाहिँ यो ढुङ्गालाई चट्टानलाई फोड्दै हुनुहुन्छ दर्शक महानुभावहरू, हेर्नु होला। यतिखेर चाहिँ हामी यो दार्चुलाको ब्यास गाउँपालिका वार्ड नम्बर 2 को यो काठे दुम्लिङमा बन्दै गरेको यो पुल, झोलुङ्गे पुल निर्माणको यो कार्यमा हामी छौँ। तपाईँहरूले देखिरहनु भएको छ होला श्रमदाताज्यूहरूको जोस र जागर हेर्नुहोला। यतिखेर चाहिँ यो ठुलो ढुङ्गालाई कसरी उहाँले हेर्नु होला, ल हेर्नु होला दर्शक महानुभावहरू, उहाँहरूले जोसका साथ उहाँहरूले यी पल्टाउँदै हुनुहुन्छ, हेर्नु होला ल हेर्नु होला, ल हेर्नु होला यी यसरी उहाँहरूले चाहिँ काम गर्दै हुनुहुन्छ। अब यो लगभग लगभग यसको पनि काम सकिनु आँटेको जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु दर्शक महानुभावहरू। पल्लोपट्टि चाहिँ सकिसकेको छ होइन, त्यहाँनिर बेस पनि लगाउनु तयार भइसकेको जानकारी गराउँदै यो वारीपट्टिको चाहिँ काम अलिक चट्टान ठुलो भएको कारणले गर्दाखेरि यसलाई असहज भएको हेर्नु होला है। ल हेर्नु होला दर्शक महानुभावहरू, यहाँ हाम्रो दाइले चाहिँ उहाँलाई सिकाउँदै हुनुहुन्छ, यहाँबाट चाहिँ ठोक्नु भनेर भन्दै हुनुहुन्छ, हेर्नु होला है। ल हेर्नु होला है, श्रमदाताहरूको जोस यसरी ड्रिल मेसिन लाएर चाहिँ यो चट्टानलाई फोड्दै हुनुहुन्छ यतिखेर, हेर्नु होला। यसलाई 3 दिन 4 दिन भइसक्यो यो ड्रिल मेसिन लगाएर यसलाई फोडेको, र पनि अझै पनि सकिएको छैन। ल हेर्नु होला है, यसरी यो यहाँ माथिबाट सुरु गरिएको अब यहाँ तल पुगिसकेको छ, हेर्नु होला है। यसरी यो ड्रिल मेसिनले चाहिँ यो काम अब सम्पन्न हुन आँटिरहेको पनि छ। ल हेर्नु होला है। दियो है दियो। जोस है जोस। ल हेर्नु है जोस जोस काम यसरी ड्रिल मेसिनले यसरी चट्टानलाई फोड्दै हुनुहुन्छ, हेर्नु होला।
ठाउँमा जुन काम भइरहेको छ
ए उल्टो गर्ने हो।
यति बेला यहाँ चाहिँ धमाधुम यसरी।
ल तपाईँहरूले देखिरहनु भएको छ होला, यहाँनिर श्रमदाताज्यूहरूले चाहिँ यो चट्टानलाई चाहिँ ड्रिल मेसिनद्वारा चाहिँ यसलाई फोड्नु हुँदैछ, हेर्नु होला। यो चाहिँ वारीपट्टि हो भने पारिपट्टि चाहिँ काम सबै सफल भइसकेको छ। त्यहाँनिर जगबेस पनि गाडिएको छ, गाडिनको लागि सुरु भइसकेको छ। त्यहाँनिर भूमि पूजा गरेर चाहिँ त्यो जगलाई चाहिँ पुरा काम गर्न सुरु तयार भइसकेको छ भने दर्शक महानुभावहरू, यतिखेर वारीपट्टि चाहिँ यो चट्टानलाई फोड्नको लागि गाह्रो भएको कारणले गर्दाखेरि ड्रिल मेसिन नै चाहिएको कारणले गर्दाखेरि ड्रिल मेसिनद्वारा चट्टानलाई फोड्दै हुनुहुन्छ। लगभग लगभग आज र भोलिमा यसलाई पनि सम्पन्न गरिनेछ पनि म तपाईँलाई भन्न चाहन्छु दर्शक महानुभावहरू, हेर्नुहोला चाहिँ यहाँदेखि सुरु गरिएको, यहाँदेखि यो ठाउँदेखि चट्टान फोड्नु सुरु गरेको तल जमिनमा धसिसकेको छ, तल जमिन तल फोडिसक्नु भएको छ, हेर्नुहोला। ल यतापट्टि देखिरहनु भएको छ होला यो श्रमदाताज्यूहरूको लागि काम गरिसकेर गलिसकेर बस्ने ठाउँ पनि यहाँ उहाँहरूले बनाउनु भएको छ। चौतारा पनि यहाँनिर बन्ने भन्ने हामीले बुझिसकेको छौँ, सुनिसकेको छौँ दर्शक महानुभावहरू, हेर्नुहोला। उहाँहरूले श्रमदाताज्यूहरूलाई गलेको समयमा बस्ने छारी पनि उहाँहरूले बनाउनु भएको छ, हेर्नुहोला दर्शक महानुभावहरू। र उहाँहरू चाहिँ काम तीव्र गतिमा ड्याङ कि ड्याङ गर्दै हुनुहुन्छ भने पारिपट्टि गिटी बालुवा गिटीहरू पनि ओसार्दै हुनुहुन्छ। बालुवाहरू डोको मार्फत बोरा मार्फत सार्दै हुनुहुन्छ दर्शक महानुभावहरू। तल खोलादेखि माथि ठाउँमा पुर्याउँदै हुनुहुन्छ भन्ने कुरो पनि म यहाँबाट प्रश्न पार्न चाहन्छु दर्शक महानुभावहरू, हेर्नुहोला।